Hi guys, you are on Namsewal, म Manju Thebe Sunuwar and welcome back to my channel। साथीहरू, आशा छ तपाईँ सबैजना आरामै हुनुहुन्छ भनेर, अनि म नि एकदमै आरामै छु। तपाईँहरूको लागि भनेर मैले फेरि पनि नयाँ भिडियो है लिएर आइसकेको छु साथीहरू। बिहान बिहानै अब चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने साथीहरू, मकैको पिठो कुट्नुपर्ने हुन्छ। अनि मकैको पिठो कुट्नुलाई चाहिँ हामी तयारी भइसकेका छौँ है त साथीहरू। हामी सँगसँगै मकैको पिठो
टोको खाली पार्नुपर्ने भनेको मान्छे आउँदैन यति बेलासम्म। गति गयो कि के?
मकै पिठो पिस्दैछौँ, कुट्दैछौँ हामी चाहिँ यहाँ। अघि यति पिस्दा पिस्दै मिक्सचर बिग्रेर साथीहरू, अनि अहिले चाहिँ हामी ओखलीमा पिस्दैछौँ भने पिट्दैछौँ। हामी पालो पालो गर्दा पिट्थ्यौँ, बहिनीले पिट्दैछ अहिले चाहिँ। यो चाहिँ आज हाम्रो खेतालाहरूलाई हो, खेत गोड्ने खेताला छन्, त्यसको लागि चाहिँ सेल परेर दिने भनेर साथीहरू केही खाजा खाँदैनन्, सेल दिउँ न त खान्छन् कि भनेर चाहिँ सेल पकाउने निर्णय गरेर चाहिँ हामी एका बिहानै भाले बास्नुभन्दा अगाडि उठेर चाहिँ हामी गर्दैछौँ। ए सिङ्गाने,
पिट्नु पिट्नु।
अनि तिमी सिङ्गाने होइन?
सिङ्गाने।
मनको त सिङ्गाने छैन। ए उता जा, उता जा, हुँदैन हुँदैन हुँदैन, तिमीले गर्ने भयो त। ओइ
हट्नु राइन। खतरनाक कुटाइ।
ए के को अर्ग्यानिक कुटाइ साथीहरू, यस्तो कुरा देख्नु भएको छैन र त्यो मिल सिलमा मिक्सचर सिक्चरमा पिसेर खानेहरू रोगी हुन्छ नि, हामी यसरी कुटेर खानेहरू चाहिँ हामी जस्तो बलियो हुन्छ नि।
यो चाहिँ मकै हो, मकै।
आफ्नै मिक्सचर
अनि सानो त्यो गर्ने होइन नि।
चप्पल चाहिँ खै, चप्पल लाउ न, चप्पल लगाउ न छोरा, चप्पल।
रे भिड्यो भिड्यो सबै
थाके थाके साथीहरू, यस्तो गर्दा चाहिँ एक्सर्साइज पनि हुन्छ न साथीहरू तपाईँहरूलाई, अनि एकदमै स्वादिलो खाना पैसा स्वाद भएको रोटी, यसमा चाहिँ रोग पनि आउँदैन तपाईँहरूलाई।
के गरेको यो? के गरेको?
यो चाहिँ हाम्रो पहिला बाजे पुर्खादेखि चलिआएको एउटा प्रविधि नै हो नि यो नि। अहिले चाहिँ यसको सट्टा चाहिँ विकास भएर चाहिँ मेलहरू मिक्सचरहरू बनेको नभए यही ढिकी यही ओखल है। ल है, अब सकेँ, थाकेँ। यो कुटिसकेपछि चाहिँ पिठो निकाल्नुलाई यसरी चाल्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ हाम्रो आमाले मात्रै जान्दछ हाम्रो घरमा। रायन र बाजे बाख्रा चराउनु हिँडेका छन् मकै भाँच्दै, जुकाले खाने हुन् क्या हो, डोको पनि झारे। रायन हाई गर्नु त्यहाँ तलबाट, ल हाई गाइस भन। दिन चाहिँ एकदमै राम्रो रहेको छ होइन आज साथीहरू। ला ओडान पो ल्याउनु म भन्दै थिएँ, ओडान चाहिँ ल्याउनै बिर्सेछु नि भगवान्। यहाँ भन्नु पऱ्यो आमा, हेत्तेरिका, यो चाहिँ मेरो पोका है। यस्तो दिमाग छ नि साथीहरू, म बच्चाको गम्बुट अनि मेरो रेनकोट ल्याउँछु भनेर सोचिरहेको थिएँ कि यो बच्चाको गम्बुट तल्लो घरमा थियो झिकिरहेको छु, अनि मेरो रेनकोट चाहिँ म लान्छु भनेर अघिदेखि सोचेको थियो, झन् रेनकोट चाहिँ मैले त्यही बिर्सेर आएँ होइन। म चाहिँ अगाडि जाँदैछु खेतालाहरूलाई मेलो लगाउनलाई। अब मैले चाहिँ यहाँनिर जाँडहरू डिउहरू थाल बटुका सबै बोकेर गइसकेको छु। अब आमा बुवाहरूले चाहिँ अहिले बस्तु ल्याएर आउनुहुन्छ, आज बस्तु नचराउने, त्यहीँ तल त्यही झार निस्किन्छ त्यही खुवाउने बाँधेर।
अनि बहिनी चाहिँ खाजा बनाउनुहुन्छ, सेल पोल्ने भन्ने थियौँ, अब ढिलो भयो क्या आज मिक्सचर बिग्रेर फेरि दुईचोटि कि तिनचोटि मात्रै गर्दै थियो। अस्ति त्यो ठुलो जार बिग्रेको थियो होइन, अनि सानो जारमा बिस्तारै ढिलो हुन्छ भनेर तिनचोटि कि चारचोटि जारमा मैले फेरेर गरेको त के बिग्रियो बिग्रियो खोलेर हेरेको नि तार नि कहीँ कतै केही चुट्याएको छैन, चल्दै चलेन। अनि ओक्लीमा कुट्ने हुँदाखेरि ढिलो भइगयो, त्यसै ढिलो भएको थियो, झन् ढिलो भयो। अनि त्यही भएर अब अगाडि चाहिँ पोल्नु भ्याएन, नभए सघाउनु पऱ्यो म भन्दै थिएँ, अब सघाउनु भ्याइनँ मैले। अनि बहिनी अब रोटीसोटी पोलेर बिस्तारै आउनुहुन्छ, अनि म चाहिँ अगाडि अगाडि जाँदैछु। दिन चाहिँ राम्रो भएको छैन अब, किनभने यो धानहरूमा कोदोहरूमा चाहिँ पानी पऱ्यो भने चाहिँ गोड्दाखेरि चाहिँ एकदमै झ्याउ हुन्छ कि साथीहरू, सिक्सिको लाग्ने, हातहरू सबै पाचिन्छ। अनि घाम लाग्दाखेरि चाहिँ अब खेतालालाई पनि सिक्सिको लाग्दैन, काम नि छिटो अगाडि बढ्छ नि त। पानी नपरोस् भन्ने म त भित्रभित्रै मनमा प्रार्थना गर्दैछु। म यहाँ बर्माहरूकोदेखि बिउ लगेर जान्छु। ला हेर्नु न मेरो पोका त फेरि सबै यहाँ झर्नु आँटेछ, ठ्याक बनाउनु पऱ्यो। म भिडियो बनाउँ है भन्दै थिएँ कि फेरि बिर्सी गएछु क्या। धावा आज खेताला थोरै थियो र मेलो सकाउने भन्दा छिटो छिटो भिडियो छिटो नबनाइ गरी थोरै क्लिप चाहिँ बनाएँ होइन मैले। अनि अहिले अब 6 बज्न आँट्यो, म फर्किँदैछु, तर पनि हामीले सक्यौँ खेताला थोरै भएर। घाँस लिएर आउँदैछु म माथि पाडाहरूलाई। है बनाउमै झन् भनेको त झन् पो बिर्सेँ। फेरि त्यही माथि मैले यो मोबाइलको स्ट्यान्ड नै लानु बिर्सेछु कि साथीहरू जाँदाखेरि। यस्तो भुलक्कर दिमाग भएको छ नि, सम्झिराखेको कुरा चाहिँ म बिर्सिजान्छु, तल पुगेर मात्रै याद भयो। यस ठाउँ अनि अडाउने ठाउँ पनि थिएन। अब काम गर्दा गर्दा कहाँ ल भिडियो बनाइदियो भन्नु, फेरि मसिनो मेरो स्कुलको बच्चाहरू थियो कि, अनि उनीहरू बेसको न लजाउँछन्, अनि लजायो भने अनि बिचराहरूलाई फेरि किन उ गर्ने भनेर मैले बनाएन पनि। आफ्नो आफ्नै प्राइभेसीको कुरा आउँछ नि त साथीहरू, त्यही भएर बनाएँ पनि थोरै क्लिप चाहिँ मैले राखेको छु। साथीहरू हिजो चाहिँ हामीले गोडी नसकेर आज फेरि गोड्नु आएको छौँ है हामीहरू, म र बहिनी आएको छौँ होइन। अनि क्यामेराम्यानमा चाहिँ बहिनी हुनुहुन्छ है साथीभाइहरू। यो अस्ति हामीले असार 10 गते रोपेको धान रोपेको, तर झार उम्रेछ साथीहरू, के गर्नु अहिलेको जमाना खराब छ। रोप्नु चाहिँ धान रोपेको हो तर झार पो उम्रेछ, झार पनि थोरै भए त हुने भगवान्, झार धेरै भएर हिजो खेतालाले सकिएन। साथीहरू धान चाहिँ हेर्नु न, धान चाहिँ यस्तो पातलो छ नि, यो के भएर मऱ्यो, म घामले लगेको। अनि हेर्नु न यहाँ देखाउँछु तपाईँलाई, यहाँ यो के हो यस्तो टाउकोमा कपाल झरेको जस्तो। यहाँ चाहिँ यति झार थियो नि यहाँतिर, आमामा हामीले यति झार निकालेको छ नि, यहाँ छेउमा हेर्नु सक्नुहुन्छ साथीहरू झार। त्यो भैँसीहरूलाई यस्तो दामी खाजा हुन्छ नि, फेरि घोरलले खाएर हेर्नु न यहाँनिर साथीहरू ठुट्टा देख्नुभयो, यस्तो ठुट्टा, यो पलाएको ठुट्टा हो क्या, यो सबै घोरलले खाएर होइन पलाएको ठुट्टा हो। यहाँ हाम्रो बहिनी घर जाउँ घर जाउँ भन्दैछ अल्छी। झार चाहिँ हेर्नु सक्नुहुन्छ साथीहरू, यसरी देखाइदिउँला तपाईँहरूलाई म झार। आमा आमा आमा, धानभन्दा झार धेरै छ यहाँ हाम्रोमा चाहिँ। यस्तो छ है, यस्तो हैरान हैरान बात हैरान भन्दै बस्नु। अनि हाम्रो बुवाले बनाएको हेर्नु साथीहरू, घोरल तर्साउने बनाएको, यो तर्सेन छ घोरललाई। ए भगवान्, मेहनती हातहरू खै देखाउनु त, मेहनती हातहरू। झन् हिजो झन् कति हैरान भएको थियो, अहिले यति छैन। यो अब दिउँसोभरि गऱ्यो भने यो हात कालो न कालो हुन्छ।